निर्माण गर्नका निम्ति, यो घर निर्माण गर्नका निम्ति साथै यसको आज यसलाई डेडिकेसन प्रभुको हातमा समर्पण गर्नका निम्ति मण्डलीमा भइकन यो समय दिनुभयो। हामी दुवै भाइ बहिनीलाई बधाई टक्राउँदछौँ। अनि केही प्रभुको वचनबाट केही कुराहरू यस सम्बन्धमा हामी हेर्नेवाला छौँ। अनि तपाईँले सुनिहाल्नुभयो, यो घरको नाम सेकेम राखिएको छ। अनि हामी भाइलाई सोध्यौँ, अनि भाइले भन्नुभयो यो घरको नाम सेकेम राखिएको छ पहिल्यैबाट, अनि मण्डलीले यही नामलाई स्वीकृति दिएको छ। अनि 20 अध्यायको 7 पद, यहोशूको पुस्तक 20 अध्यायको 7 पद, यहोशूको पुस्तक 20 अध्यायको 7 पद हामी सबै मिलेर पढ्नेछौँ। 20 अध्यायको 7 पद अनि 8 पनि पढौँ, यो एउटै सन्दर्भमा यहाँ कुरा गरिएको छ। 20 अध्यायको 7 अनि 8 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ। Tribe of Gad, Golan in Bashan out of the tribe of Manasseh. अर्को एउटा खण्ड पनि पढ्छौँ, भजन सङ्ग्रहको पुस्तक 127 अध्यायको 1 अनि 2 पद। भजन सङ्ग्रहको पुस्तक 127 अध्यायको 1 अनि 2 पद पनि हामी पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 127 अध्यायको 1 अनि 2 पद हामी पढौँ यसलाई सबै मिलेर। Except the Lord build the house, thy labor is vain that build it. Except the Lord keep the city, watchmen walketh but in vain. It is vain for you to rise up early, to sit late, to eat the bread of sorrows, for so he giveth his beloved sleep. अर्को एउटा खण्ड पनि पढ्छौँ नयाँ नियमबाट, इब्रानीको पुस्तक 3 अध्यायको हामी पढ्छौँ 4 पद। 3 अध्यायको 4 पद, 3 र 4 पदलाई हामी पढ्नेछौँ। इब्रानीको पत्री 3 अध्यायको 3 अनि 4 पद। For this man was counted worthy of more glory than Moses, inasmuch as he hath built the house, hath more honor than the house. Every house is built by some man, but he that built all things is God. प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। वचनको अगुवाईको निम्ति यस घर सम्बन्धमा, डेडिकेसनको सम्बन्धमा, घर समर्पणको सम्बन्धमा, विशेष यस परिवारको निम्ति अनि हामी प्रत्येकको निम्ति प्रभुले केही कुरा राखिदिनु भएको छ। त्यो कुरालाई हामी मनन गर्नेवाला छौँ। हाम्रो विश्वासयोग्य अनुग्रहकारी सामर्थ्य अनि जीवित सत्य परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई सुन्दर समय यस ठाउँमा तपाईँले दिनुभयो। भाइ बहिनी आज कुबेरलाई जो पनि यो घर बनाउनको निम्ति सहायता गर्नुभयो। धेरै कष्ट, धेरै मेहनत, धेरै परिश्रमको मार्फत आज यो घर निर्माण भएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तर यहाँभित्र भएको जो घर छ यसलाई निर्माण गर्ने चाहिँ तपाईँ हुनुहुन्छ, हामीलाई आशिष दिनुहुने तपाईँ हुनुहुन्छ अनि सब कुछ गर्ने तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। यो गिलाद राखिएको छ, यो घरको नाम आज सेकेम राखिएको छ। अब यस घरमा तपाईँको आशिष रहेका हौँ। केही कुराहरू तपाईँको वचनबाट हामीले हेर्न परेको छ। तपाईँले हामीलाई साथ दिने काम गर्नुहोस्। म आफै आफूलाई तपाईँको हातमा समर्पण गर्छु। म दुर्बल अनि कमजोर छु। तपाईँको रगतको म दुहाई दिँदछु प्रभु। तपाईँको रगतले मलाई शुद्ध पवित्र पार्ने काम गर्नुहोस्। फेरि पनि मेरा उद्धारको वस्त्रमा लागेका, धार्मिकताका वस्त्रमा लागेका दागहरूलाई तपाईँले धोई पखाली शुद्ध गरिदिनुहोस् अनि तपाईँको शुद्ध बनाई तपाईँको आत्माको नयाँ अभिषेक दिकन आत्माको अगुवाईमा तपाईँको वचन ल्याउनको निम्ति तपाईँले साथ दिने काम तपाईँले गरिबक्स्नुहोस् भन्ने बिन्ती चढाउँदै तपाईँबाट अनुग्रह, सहायता र साहसको माग गर्दै छोटो बिन्ती प्रार्थना र धन्यवाद शैतानका देखि अन्तिम शक्तिलाई तपाईँको नाममा बाँध्दै अनि हामी प्रत्येकलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ प्रभु येशू मसीहको नाममा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। त यहाँ हामीले तीनटा खण्ड पढ्यौँ। पहिलो खण्ड यहोशूको पुस्तक 20 अध्यायको 7 पद अनि 8 पदलाई हामीले पढ्यौँ। अनि यस्तै प्रकारले 127 को 1 र 2लाई पनि पढ्यौँ भजन सङ्ग्रह। त्यहाँ लेखिएको छ कि परमेश्वरले घरलाई निर्माण गर्नु भएन भने मान्छेको परिश्रम के हुन्छ? व्यर्थ हुन्छ। परमेश्वरले नै सुरक्षा दिनु भएन भने पाले रात दिन जो जागै बसेर पनि केही सुरक्षा दिनु सक्दैन। यसकारण हाम्रो घरको सुरक्षा, हाम्रो परिवारको सुरक्षा आज परमेश्वरले नै गर्नुहुन्छ। मान्छेले अघि हामी 3 अध्याय, इब्रानी 3 अध्यायको 3 र 4 घरिघरि दोहोरिएको शब्द हामी पाउँछौँ। सेकेम एउटा इम्पोर्टेन्ट जग्गा हामी बाइबलमा पाउँछौँ, जहाँनिर धेरै प्रभुका जनहरूको जीवनमा धेरै आत्मिक कामहरू भएको हामी पाउँदछौँ। सेकेममा आज धेरैजनाले केही न केही आत्मिक कुरामा उन्नति गरेको हामी पाउँदछौँ, केही कुरा डिसिसन लिएको कुराहरू हामी पाउँदछौँ। अनि यो कुरा अब्राहमबाट सुरु भएर प्रभु येशूको जीवनसम्म पनि सेकेम भन्ने जग्गामा केही न केही अद्भुत घटनाहरू, केही न केही आश्चर्य कर्महरू, केही न केही उनीहरूको आत्मिक जीवनमा केही सुधार ल्याउने कुराहरू प्रभुले गर्नुभएको छ। आज यस परिवारको निम्ति साथै हामी जति पनि छौँ यहाँनिर, हाम्रो पनि आफ्नो आफ्नो घर छ है, अनि हामी कहीँ न कहीँ ओत लागेर बसिरहेका छौँ। यो घरमा आज कति प्रभुका जनहरू हुनुहुन्छ, फुल टाइम वर्करहरू हुनुहुन्छ, प्रभुका सेवक सेविकाहरू हुनुहुन्छ, तपाईँ पनि कुनै घरमा बसिरहनु भएको छ। अब यो सबै कुराको लागि चाहिँ आज यो सेकेमबाट हामी केही न केही परमेश्वरको विचारलाई, परमेश्वरको उद्देश्य, मनसायलाई हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब पहिला कुरा आउँछ सेकेम शब्दको अर्थ के हो। सेकेम चाहिँ कहाँनिर बसालिएको छ भन्दाखेरि यो इफ्राइम भन्ने जग्गामा बसालिएको छ। इफ्राइम देशका अथवा याकुबका छोराहरू एउटा वंश हो इफ्राइम। अनि यिनीहरूले पाएको जो जग्गा छ त्यसलाई चाहिँ भन्छ इफ्राइम। अनि त्यो जग्गामा यहाँनिर यो सेकेम आज हामी के गर्दछौँ, पाउँदछौँ। अनि यो सेकेम चाहिँ भनिन्छ दुईटा पहाडहरूको बिचमा बसालिएको छ। तपाईँले म्याप हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ है, त्यो माथिपट्टि छ। अनि माथिपट्टि भन्दाखेरि पनि कनानको एकदम बिचमा पर्छ, कनानको बिचमा पर्छ। यरुसलेमदेखि बेतेल, बेतेलदेखि अलिकति माथिपट्टि हामी पाउँछौँ सेकेम। अनि त्यो चाहिँ दुईटा पहाडहरूको बिचमा छ। अनि त्यो चाहिँ कुन कुन पहाड भन्दाखेरि चाहिँ हामी पाउँछौँ त्यो गिरिजिम पहाड र अबेल पहाडको बिचमा चाहिँ हामी यो सहर अथवा यो जग्गा बसालिएको हामी पाउँछौँ। अनि यो शब्दको माने चाहिँ हो स्ट्रेन्थ अथवा यसलाई भनिन्छ कुम, सोल्डर। यो कुम अथवा बल, एउटा शक्ति भन्ने कुरालाई देखाउँदछ। किनभने यो दुईटा सहरको बिचमा बसालिएको छ, दुईटा पहाडको बिचमा बसालिएको छ। अनि यो पनि अग्लो स्थानमै छ, किनभने हामी नम्बर्स 30 र 35, नम्बर्स 35 पढ्यो भने, गिन्तीको पुस्तक 35 पढ्यो भने शरण स्थान चाहिँ कहाँ हुनुपर्छ भन्ने कुराले व्याख्या गरिएको छ। यसकारण पहाडमै हुनुपर्छ। यसकारण यो एउटा पहाडमा बसालिएको जग्गा। त्योभन्दा पनि अर्को ठुल्ठुलो पहाड चाहिँ थियो गिरिजिम पहाड र अबेल पहाड। अब कुरा के आउँछ भनेदेखि चारवटा विषयमा हामी ध्यान दिन्छौँ। चारवटा घटनाहरू जो सेकेममा भएको छ, यो चारवटा घटनाहरूबाट हामी केही आत्मिक शिक्षाहरू लिने हामी काम गर्छौँ। यो प्रथम कुरा चाहिँ हामी हेर्छौँ यहोशूको पुस्तक 20 अध्यायको 7 पदमा। सो पहिलो घटना जहाँ हामी केही शिक्षा पाउन सक्छौँ त्यो चाहिँ हो यहोशूको पुस्तक 20 अध्यायको 7 पद। अब यहाँनिर के भएको छ भनेदेखि जब इस्राएलीहरू कनान देशमा पुगे, अनि कनान देशमा पुगे पश्चात उनीहरूले आफ्नो आफ्नो जग्गाहरू बाँड्ने काम भयो, लेबीहरूलाई पनि जग्गा दिने काम भयो। त्यसको बादमा आज मोशाले बताए अनुसार मोशाले अगुवाई गरे, मोशाले आज्ञा गरे अनुसार हामी 35 अध्याय मैले भन्दै थिएँ, नम्बर्स गिन्तीको पुस्तक 35 अध्यायमा यो कुरा लेखिएको छ। त्यहाँ तिमीहरूले के गर्नुपर्छ, आज तिमीहरूले सिटी अफ रिफ्युज, शरण स्थानहरू तिमीहरूले बनाउनुपर्छ। प्रत्येक जग्गामा तिमीहरूले शरण स्थान बनाउनुपर्छ। यस्तो प्रकारले बनाउनुपर्छ ताकि शरण स्थान भनेको के हो, जहाँनिर कोही मान्छेले है, आज हाम्रो विशेष शरण स्थानको नभए खण्डमा यो खण्डमा जाने, तर अलिकति म तपाईँलाई बताइराख्छु। शरणस्थान भने चाहिँ के हो भनेदेखि जहाँनिर कुनै मान्छेले भुलमा कुनै काम गर्छ, अपराध गर्छ, कुनै दोष गरी पठाउँछ, कोही कसलाई मारी पठाउँछ, हिर्काई पठाउँछ, के कुराले लागि पर्छ, र त्यो कुद्दै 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 गएर एउटा जग्गा तोकिएको जग्गा हुन्छ, जुन जग्गालाई चाहिँ शरणस्थान भनेर भनिन्दथ्यो। त्यहाँ गएपछि चाहिँ कसैले पनि उसलाई के गर्न पाउँदैन, अब बदला लिन पाउँदैन। त्यति बेलाको नियम थियो, ल के थियो, व्यवस्था के थियो, आँखाको बदली आँखा, दाँतको बदली दाँत। तर अब यहाँनिर के हुन्छ, ऊ मृत्युको सजाय उसले पाउनु सक्दैन। उसले यदि भुलले गरेको हो भने त्यहाँनिर गएर त्यहाँ उसको न्याय हुन्छ। यदि न्यायमा ऊ दोषी पाएन भने जो जत्तिकै रिसाए तापनि है, जत्तिकै नोक्सानी गरे तापनि उसले के गर्ने पाउँछ, यदि उसको भुल छैन भनेदेखि उसले माफ पाउने काम गर्छ। अनि ऊ त्यहीँ बसिरहनु सक्छ जबसम्म प्रधान पुजारी, त्यो समयको प्रधान पुजारीको के हुँदैन, मृत्यु हुँदैन, ऊ त्यहीँ बसिरहनु सक्छ भन्ने कुराहरू हामी पाउँछौँ। अनि अब यो कुराले के देखाउँछ त? एउटा सेकेम त्यति बेला छवटा, अघि हामीले पढ्यौँ 7 र 8 पदमा, यो उसको 20 अध्यायको 7 र 8 पदमा त्यहाँ छवटा नाम लेखिएको छ। अनि त्यो छवटा नाममा दोस्रो नाम चाहिँ सेकेम हो, जुन सेकेममा चाहिँ हामी के पाउँछौँ, यो घरको नाम पनि राखिएको छ, जसको मतलब हुन्छ कुम अथवा बल, शरणस्थान। यसकारण परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ आज हाम्रो शरणस्थान हुनुहुन्छ। यसबाट के शिक्षा पाउँछौँ भनेदेखि यो घर पनि के हुनुपर्छ, धेरैजनाको निम्ति शरणस्थानको काम गरेको हुनुपर्छ। यो ठाउँमा आएर धेरैजनाले सुरक्षा पाएको हुनुपर्छ, धेरैजनाले उद्धार अनि मुक्ति पाएको हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई चिनेको हुनुपर्छ। आज संसारमा धेरैजना मान्छेहरू छटपटाइरहेका छन्, संसारमा धेरैजना मान्छेहरू उद्धार रहित छन्, पापको कारणले छटपटाइरहेका छन्, उनीहरू आफ्नो जिन्दगीदेखि वाक्कै व्याक्कै भएका छन्, आफ्नो जीवनलाई सुसाइड गर्नको निम्ति उनीहरू लागि परेका छन्, सोचमा परिरहेका छन्, आफ्नो सबै प्रकारका कुराहरूबाट उनीहरूले आज कुनै प्रकारको खुसी पाएका छैनन्, सान्त्वना पाएका छैनन्। आज यस्तो समयमा आज हामी छौँ, पापको भारीले दबिएका छन्, अशान्तिले दबिएका मानिसहरू आज छन्। प्रभु येशू ख्रीष्ट हाम्रो के हुनुहुन्छ? शरणस्थान हुनुहुन्छ। अनि भन्छ, God is our refuge and strength. Refuge and strength is Shechem. है, आउनुहोस् त 46 अध्याय, के भन्छ, भजन सङ्ग्रह 46 अध्याय 1 पद पढिदिनुहोस् त कसैले।
परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ।
शरणस्थान र बल, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, हामी उहाँ कहाँ जान सक्छौँ? आज कोही हुनुहुन्छ यहाँनिर जसले परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनु भएको छैन, प्रभु येशू ख्रीष्टलाई आफ्नो शरणस्थान बनाउनु भएको छैन भनेदेखि सेकेममा तपाईँ आउनुपर्छ। सेकेममा तपाईँले शरण पाउन सक्नुहुन्छ, सेकेममा तपाईँले सुरक्षा पाउन सक्नुहुन्छ, सेकेममा गएर तपाईँको भारी तपाईँले बिसाउन सक्नुहुन्छ, तपाईँको अशान्तिलाई शान्तिमा परिणत गर्न सक्नुहुन्छ। है, आज प्रभुले भन्नुहुन्छ, आज हामी पाप र को कारणले आज हामी थाकेका, पापको भारीले आज हामी लादिएका, आज हामी छटपटाइरहेका, आज हामी मानिसहरू छौँ। आज हामीलाई प्रभु येशू ख्रीष्टको के पर्दछ? खाँचो पर्दछ। कोही हुनुहुन्छ? आज यो कुरालाई तपाईँले याद गर्नुहोस्। यदि तपाईँको उद्धारको निश्चयता छैन, तपाईँले यो कुरालाई याद गर्नुहोस्। तपाईँ सेकेममा आएकै हुनुपर्छ, है, तपाईँले सुरक्षा पाएकै हुनुपर्छ, तपाईँको जीवनमा परमेश्वरको काम भएकै हुनुपर्छ। यसकारण यहाँनिर भन्छ मत्ती रचित सुसमाचार 11 अध्यायको 28 पदलाई पढिदिनुहोस्। मत्ती 11:28। यहाँनिर भारले दबेकाहरू म कहाँ हो, म तिमीहरूलाई के दिन्छु, पढिदिनुहोस्।
हे सबै परिश्रम गर्ने र भारीले दबेकाहरू हो, म कहाँ आओ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
हे सबै परिश्रम गर्ने भारले दबेकाहरू हो, म कहाँ आऊ? सेकेममा तपाईँले विश्राम पाउन सक्नुहुन्छ। यदि तपाईँ पापको बोझाले, भारीले तपाईँ दबिएको तपाईँलाई थाहा गर्नुहुन्छ, तपाईँ सब प्रकारको अशान्तिले भरिरहनु भएको छ भनेदेखि प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई आफ्नो शान्ति दिन्छु। 14 यूहन्ना रचित सुसमाचार 14 अध्यायको 27 पद, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। सेकेममा तपाईँले आफ्नो शान्ति पाउन सक्नुहुन्छ। त्यो संसारले दिने जस्तो शान्ति होइन, क्षणिक शान्ति होइन, है, पैसामा पाउने शान्ति होइन। आज चित्तैमा पाइने अनन्त शान्ति, परमेश्वरको शान्ति। परमेश्वरले म आफ्नो शान्ति दिन्छु भनिकन भन्नुहुन्छ। पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो त म तिमीहरूलाई होइन।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्,
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
न त भयभीत होस्।
परमेश्वरले दिन चाहनुहुन्छ। यसकारण भन्नुहुन्छ है, यदि तपाईँले आफैमा त्यो चिज खोजिरहनु भएको छ, आफैमा त्यो चिज पाउने कोसिस गरिरहनु भएको छ, तपाईँले आफ्नै कोसिसमा ती कुराहरू आफ्नो शान्तिलाई तपाईँले मिनिमाइज गर्ने कोसिस गरिरहनु भएको छ, भारीलाई बिसाउने कोसिस गरिरहनु भएको छ, तपाईँले सक्नुहुन्न। सेकेममा तपाईँ आउनुपर्छ, शरणस्थानमा तपाईँ आउनुपर्छ, प्रभु येशू ख्रीष्टको चरणमा आउनुपर्छ। किनभने आज हामी के छौँ भन्दाखेरि आज हामी पापको कारणले रोमीको पत्री 3 अध्यायको 23 पदलाई पढिदिनुहोस्। आज हामी सबले पाप गरेका छौँ। कारण चाहिँ के छ भनेदेखि यो भार ल्याउने, हामीलाई अशान्ति ल्याउने, हामीलाई समस्यामा ल्याउने, हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढो गर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो पाप छ। किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि के भएका छन्? 23 पदमा भन्छ, रहित भएका छन्। अनि पापको ज्याला चाहिँ मृत्यु हो। यसकारण मान्छेलाई त्यो मृत्युले के गरिरहेको हुन्छ? डर दिइरहेको हुन्छ। मृत्युको डरले मान्छेहरू के भइरहेका हुन्छन्? आज त्रासित भइरहेका हुन्छन्, डराइरहेका हुन्छन् है। मृत्यु बारीका कोसिस गरिरहेका हुन्छन्, आफ्नो योग्यतामा कोसिस गरिरहेका हुन्छन्, पैसा रुपियाँ खर्च गरेर कोसिस गरिरहेका हुन्छन्, दान पुण्य गरेर कोसिस गरिरहेका हुन्छन्, शरीरलाई दुःख दिएर कोसिस गरिरहेका हुन्छन्, हर प्रकारका कुराहरू यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनिकन खोजिरहेका हुन्छन्। तर आज हामी पाउँदछौँ यो मृत्युले सताएका, किनभने पापको ज्याला के हो? मृत्यु हो। अनि परमेश्वरको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा के हो? अनन्त जीवन। 6 अध्यायको रोमीको पत्री अलिक पछाडि गएर 23 पदलाई पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पापको ज्याला मृत्यु हो। प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो अनन्त जीवन दिन चाहनुहुन्छ, मृत्यु पारीको देशमा लान चाहनुहुन्छ, स्वर्ग राजमा लान चाहनुहुन्छ है। यो कुरा छ। यसकारण तपाईँ सेकेममा आउनुपर्छ। तपाईँ र मेरो घर, जो हाम्रो घर छ, यो घरको विषयमा कुरा गरिरहेका छौँ, तर मैले यहाँनिर हाम्रो आफ्नो घरको विषय लिएर कुरा गरिरहेका छौँ। हाम्रो घर पनि आज धेरैजनाको निम्ति सेकेम हुनुपर्छ, शरणस्थान हुनुपर्छ। धेरैजनाले त्यहाँनिर उद्धार पाएको हुनुपर्छ, धेरैजनाले त्यहाँनिर आफ्नो पापको भारी बिसाएको हुनुपर्छ, धेरै अशान्तिमा परेकाहरूले शान्ति उनीहरूले पाउनुपर्छ है। किनभने शरण स्थान चाहिँ कहाँ मात्रै छ? शरण चाहिँ कहाँ मात्रै पाइन्छ? सेकेममा पाइन्छ, जसले तपाईँको भारलाई के गर्न सक्नुहुन्छ? बोक्न सक्नुहुन्छ है। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ। यसकारण आज सबै संसारका मानिसलाई यशैया 45 आउनुहोस् त, हे सबै दूर दूरका मानिसहरू, म कहाँ आऊ, मलाई हेर अनि के गर, बाँच। पढिदिनुहोस् त 45 को 22 पद।
हे पृथ्वीका छेउछेउका मानिसहरू,
पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर,
मलाई हेर र उद्धार पाऊ।
मलाई हेर र बाँच, मलाई हेर र उद्धार पाऊ। यसो त कोही सेकेममा आउनु भएको छैन, सेकेमको अनुभवमा आउनु भएको छैन भनेदेखि तपाईँले प्रभु येशू ख्रीष्टमा तपाईँ शरण लिनै पर्छ। तपाईँको पाप प्रभु येशू ख्रीष्टको रगतले धोएकै हुनुपर्छ, नत्र त तपाईँ के हुनुहुन्छ भने आज यस्तो लेखिएको छ, यह प्रकाशित वाक्य 20 अध्यायको 15 पद। दोस्रो मृत्युमा तपाईँ जानुपर्छ। दोस्रो मृत्यु कसको लागि तोकिएको छ? जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन, जसले उद्धार अनि मुक्ति पाएको छैन, जसले प्रभु येशू ख्रीष्टको रगतको दुहाई दिएको छैन, जो सेकेममा आएको छैन, जो शरण स्थानमा आएको छैन, शरण पर्नलाई आएको छैन। परमेश्वरले शरणमा आऊ, शरणमा, मेरो शरणमा आऊ, म तिमीहरूलाई छुटकारा दिन्छु, मलाई हेर र बाँच भनिरहनु भएको छ। तर यदि यो कुरालाई अनसुना गर्छौँ, यो कुरालाई अटेरी गर्छौँ, यो कुरालाई अवहेलना गर्छौँ, यो कुरालाई तिरस्कार गर्छौँ भनेदेखि यहाँनिर लेखिएको छ 15, 14 र 15 पढिदिनुहोस्।
अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए। यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो।
यसकारण तपाईँ सेकेममा आइपुग्नु। हाम्रो प्रत्येक घर सेकेम हुनुपर्छ। आजदेखि यो कुरा बुझेर जाउँ है। हाम्रो घरका प्रत्येक वातावरण यस्तो हुनुपर्छ जसमा चाहिँ यस्ता व्यक्तिहरू, दुःख परेका व्यक्तिहरू, पापले लादिएका व्यक्तिहरू है, उनीहरूको जीवनमा अशान्ति भएका मानिसहरूले त्यहाँ शान्ति पाउन सक्नुपर्छ। हाम्रो हावालाई हेरेर, हाम्रो इन्भाइरोमेन्टलाई हेरेर उनीहरू आकर्षित हुनुपर्छ। एक नम्बर कुरा। अब दुई नम्बर कुरा हामी हेर्छौँ उत्पत्तिको पुस्तक 12 अध्याय। उत्पत्तिको पुस्तक 12 अध्याय। अब यहाँनिर चाहिँ अब्राहमलाई परमेश्वरले के गर्नुहुन्छ? बुलाहट दिनुहुन्छ। अब्राहमलाई भन्नुहुन्छ एक पदमा, 12 अध्यायको एक पदमा, तिमी आफ्नो जाति, आफ्नो कुटुम्ब सब चिजलाई छोडेर अब के गर्नुपर्छ? म तिमीलाई जहाँ देखाउँछु त्यहाँ तिमी आउनुपर्छ। अनि यसो गर्यो भनेदेखि तिमीलाई म आशिष दिन्छु, तिम्रो नामलाई म ठुलो बनाउँछु, अनि तिमी धेरैको निम्ति आशिषको कारण हुन्छौ। जसलाई तिमी आशिष दिन्छौ त्यसले आशिष पाउँछ, जसलाई तिमी सराप्छौ अनि त्यो देशमा त्यो सराप लाग्छ भनिकन यहाँनिर भन्नुहुन्छ। 12:1, 2, 3।
तब परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु। अनि म तिमीबाट एउटा ठुलो जाति बनाउने छु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्।
परमेश्वरको यो आवाजलाई अब्राहमले सुन्नुहुन्छ। अनि यो सुनिकन है उहाँ के हुनुहुन्छ? एउटा ठुलो बलिदान गर्नका निम्ति, ठुलो आज त्यो कुरा गर्नका निम्ति जो सजिलो थिएन, परमेश्वरको आवाजलाई उसले प्रिय जानेको खण्डमा ऊ आफ्नो घर, आफ्नो कुटुम्ब छोडेर 4 पदमा पाउँछौँ हामी, ऊ निस्किन्छ आफ्नो वाइफलाई लिएर, साराईलाई लिएर, त्यसको बादमा उसको भतिज लुतलाई लिएर, उसको नोकरहरूसँग इत्यादिलाई लिएर ऊ त्यहाँबाट के गर्छ? त्यो 4 पदमा पाउँछौँ हामी त्यो कुरा। अनि परमेश्वरले देखाएको देश जहाँ छ म त्यहाँ तिमीलाई देखाउँछु भनिकन भन्नुहुन्छ। अनि उहाँ कहाँ आइपुग्नुहुन्छ? अब हिँड्दै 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 अनि उहाँ कनानका विभिन्न इलाकामा त्यहाँनिर पुग्दै जानुहुन्छ। अथवा पढिदिनुहोस् 4, 5, 6 पनि पढिदिनुहोस्।
तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राम हिँडे, अनि लुत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राम 75 वर्षका थिए। अनि अब्रामले आफ्नी पत्नी सारैलाई, आफ्नो भतिजा लुतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के।
कनान देशमा जानको निम्ति उनीहरू के गरे? निस्के। अब उनीहरू कनान देशमा आइपुगे। 6 पद।
अनि उनीहरू कनान देशमा आइपुगे। अनि अब्राम त्यस देशबाट पार भएर सेकेममा मोरेको फलाटको रुखसम्म आए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए।
7 पद।
अनि परमप्रभु अब्रामसँग देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए।
अब अब्राहम, लूत र उसको सारै, उसको पत्नी निक्लेर आउँछ अनि कनान देशतर्फ लाग्छ। परमेश्वरले भन्नुहुन्थ्यो तिमीलाई म जहाँ देखाउँछु त्यता तिमी जानु। त्यो कनान देश थियो। अनि ऊ कनान देशतर्फ लाग्छ। ऊ हिँड्दै हिँड्दै जाँदा कहाँ जाँदैछ जाँदैछ थाहा छैन। ऊ जाँदा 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 ऊ कनान देशमा पुग्छ। अनि कनान देशमा कहाँ पुगेछ? सेकेम भन्ने जग्गामा पुगेछ। हेर्नुहोस् त, सेकेममा पुगेछ हाम्रो अब्राहम। अनि सेकेममा पुगेपछि त्यहाँ प्रभुले के गर्नुहुन्छ भने he appeared. यहाँ यो शब्दलाई मैले ध्यान दिन खोजिरहेको छु है। यहाँनिर जो 11 12:1, 2, 3 मा परमेश्वरले कुनै प्रकारले अब्राहमसँग बात मार्नुभयो है, आवाजले बात मार्नुभयो या त सपनामा बात मार्नुभयो, यो विषयमा लेखिएको छैन। तर यहाँनिर चाहिँ जब ऊ सेकेममा आइपुग्छ, सेकेममा आइपुगेपछि जो चाहिँ कनान देशमा थियो त्यहाँ आइपुगेपछि परमेश्वर देखा पर्नुहुन्छ। बुझ्नुभयो त कुरा? परमेश्वर भन्नुभयो, यो देश म तिमीलाई के गर्नेछु, दिनेछु। जुन देशमा तिमीले खुट्टा टेकेका छौ, अहिले तिमी सेकेममा छौ है, अब यो देश म तिमीलाई दिन्छु। अनि सेकेमलाई धेरैजनाले भन्छ, अनि म पनि मैले म्यापहरू पनि हेरेँ, यो चाहिँ एकदम कनान देशको बिचमा पर्छ। भरे भएर हेर्नुहोस्, कनान देशको अलमोस्ट बिच, एकदम बिच त होइन, कनान देश त अब लामो खालको छ नि, तन्किएको छ, तलसम्म तन्किएको छ, अनि यो बिचमा पर्छ। त्यहाँ पुगेर प्रभु अब्राहमसँग देखा पर्नुभयो। सो सेकेममा परमेश्वर के गर्नुभयो? अब्राहमसँग के गर्नुभयो? देखा पर्नुभयो। अनि त्यहाँनिर अब्राहमले एउटा वेदी बनाए, अनि परमेश्वरले उहाँसँग के गर्नुभयो? सर्वप्रथम प्रतिज्ञा जो अब्राहमसँग बाँध्नु भएको थियो, त्यो कहाँ बाँध्नुभयो? सेकेममा बाँध्नुभयो। प्रथम प्रतिज्ञा कहाँ बाँध्नुभयो? सेकेममा। सेकेम जो यो घरको नाम हो है, यहाँनिर परमेश्वरको उपस्थिति, परमेश्वरको सङ्गति यहाँनिर हुनुपर्छ है। सबैभन्दा इम्पोर्टेन्ट कुरा, परमेश्वरको सङ्गति कस्तो ठाउँमा हुन्छ, परमेश्वर कस्तो ठाउँमा बस्न सक्नुहुन्छ, परमेश्वर हामीसँग कसरी बात गर्न सक्नुहुन्छ, हामीसँग कसरी देखा पर्न सक्नुहुन्छ, त्यो वातावरण आज हामीले के गर्नुपर्छ? सृजना गर्नुपर्छ। एक त उद्धारको कुरा भइहाल्यो अघि, उद्धार मात्रै पाएर यो कुरा हुन सक्दैन। परमेश्वरसँग देखा पर्नु हो भने परमेश्वरको जग्गामा, परमेश्वरको इच्छामा आज हामी पाइनुपर्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने पवित्रताको कुरा यहाँनिर आउँछ। पवित्र जग्गामा परमेश्वर हामीसँग उपस्थित हुनुहुन्छ। यदि हामी हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो चालचलनमा आज हामी परमेश्वरको इच्छामा छौँ भनेदेखि परमेश्वर हामीसँग बात गर्नुहुन्छ, परमेश्वर हामीसँग देखा पर्नुहुन्छ, परमेश्वरले हामीलाई देखाउनुहुन्छ, बुझाउनुहुन्छ, बताउनुहुन्छ। अनि हामीले के गर्न सक्छौँ? उहाँको इच्छालाई हाम्रो जीवनमा पुरा गर्न सक्छौँ। उहाँको प्रतिज्ञा, उहाँले हामीसँग बाचा बाँध्नुहुन्छ, उहाँले हामीसँग काम गर्नुहुन्छ, हामीलाई उपयोग गर्नुहुन्छ है। अब्राहमलाई बोलाएर ल्याएको त्यसै होइन, एउटा कुनै उद्देश्य राखिकन ल्याउनु भएको छ है। एउटा महान कुरा, एउटा रहस्यमय कुरा, एउटा अद्भुत कुरा यो हामी पाउँदछौँ जब बाइबलको इतिहासलाई हामी हेर्दछौँ है। आज दोस्रो आज विभिन्न प्रकारले युगलाई बाँडिन्दछ बाइबलको युगलाई। एउटा युगलाई भन्छ यो दोस्रो युग सुरु हुन्छ, जुन युगमा चाहिँ के गर्छ प्रभुले, के गर्नुहुन्छ? बाचा बाँध्नुहुन्छ, बाचाको युग हुन्छ। त्यहाँदेखि लको युग, त्यहाँदेखि व्यवस्थाको युग, त्यसको बादमा अनुग्रहको युग, अनि पहिला चाहिँ प्रतिज्ञाको युग मात्र थियो। परमेश्वरले के भन्नुहुन्थ्यो त्यो अनुसार उनीहरूले गर्दथे। अब यहाँनिर हामी देख्दछौँ, यसकारण हाम्रो घर सेकेमको दोस्रो अनुभव चाहिँ कस्तो हो भनेदेखि हाम्रो घर चाहिँ के हुनुपर्छ? परमेश्वरलाई देख्न सक्ने, परमेश्वरसँग के गर्न सक्ने, सङ्गति गर्न सक्ने, परमेश्वर हामीसँग वार्तालाप गर्न सक्नुपर्छ, परमेश्वर हामीसँग बातचित गर्न सक्नुपर्छ, परमेश्वर हामीसँग कम्युन है, हामीसँग सङ्गति गर्न सक्नुपर्छ है। त्यसको लागि कस्तो जीवन हुनुपर्छ, धेरै कुराहरू हेर्न सक्छौँ, त्यो नहेरिबसौँ है। अनि यहाँनिर उसले के गर्यो भन्दाखेरि उसले के गर्यो अरे, एउटा वेदी बनायो। वेदीले के देखाउँछ? वेदीले के देखाउँछ? प्रार्थनाको जीवन देखाउँछ। वेदीले के देखाउँछ? एउटा बलिदानको जीवनलाई देखाउँछ। वेदीले के देखाउँछ? एउटा उपासनाको जीवन, धन्यवादी जीवन, उपासना गर्ने कुरालाई पनि देखाउँछ। आज हाम्रो जीवनमा यो सबै कुराहरू आज हाम्रो जीवनमा हुनुपर्छ। हाम्रो जीवनमा प्रार्थना, यो घर प्रार्थनाको घर कहलाइनुपर्छ, यो घर उपासनाको घर हुनुपर्छ, यो घरले बलिदान गरेको हुनुपर्छ है, एउटा जीवित बलिदान है, हाम्रो शरीरलाई बलिदान गर्न सक्ने परमेश्वरको कामको निम्ति, परमेश्वरको सेवकाईको निम्ति, परमेश्वरको राज्यको विस्तारको निम्ति आज हामीले के गर्न सक्नुपर्छ? आफ्नो पाएको सुविधालाई है। अब यो घर बनायो, घर बनाउँदा हुँदै आज हाम्रो इन्टेन्सन के हुनुपर्छ? यो घरबाट परमेश्वरको नाम उचालेको हुनुपर्छ। मेरो घरमा परमेश्वरको महिमा भएको हुनुपर्छ। मेरो छोराछोरीहरूले परमेश्वरको नामलाई पुकारेको हुनुपर्छ। मेरो छोराछोरीहरूले परमेश्वरलाई चिन्नुपर्छ। सबैभन्दा ठुलो कुरा त त्यो आउँछ नि, मेरो छोराछोरीले परमेश्वरलाई चिन्नुपर्छ, मेरो छोराछोरीले उद्धार पाउनुपर्छ, यहाँ आउने प्रत्येकले उद्धार पाउनुपर्छ। यहाँ प्रभुका जनहरू आउनुपर्छ, प्रभुका जनहरूले यहाँनिर सुरक्षा पाउनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको झन्डा उचालिनुपर्छ यो घरबाट है। यो गाउँमा परमेश्वरको स्वादलाई अरूले पनि के गर्नुपर्छ? चाख्न पर्छ। परमेश्वरको घर कस्तो हुँदो रहेछ, सेकेम कस्तो हुँदो रहेछ, परमेश्वरको उपस्थिति भएको घर, परमेश्वर देखा परेको घर, परमेश्वर रहनु भएको घर कस्तो हुँदो रहेछ, उनीहरूले के गरेको हुनुपर्छ?
पानी नै नभएछ फेरि। ल
थाहा गरेको हुनुपर्छ है।
माथि।
हामी प्रत्येकको जीवनमा पनि यही हुनुपर्छ। हाम्रो घरको विषय लिएर के भनिराखेको छ है, हाम्रो घरबाट कस्तो खालको आवाजहरू निस्किराखेको छ, कस्तो खालको कामहरू हाम्रो घरबाट भइराखेको छ, कस्तो प्रकारको सङ्केत आफ्नो छिमेकीले पाइरहेको छ है, आफ्नो अर्को नेक्स्ट डोर नेबरले पाइरहेको छ है। कस्तो खालको गवाई आज हामीले राखिरहेका छौँ। आज हामी यो कुरालाई सधैँ याद गर्नुपर्छ। यो कुरालाई आज हामीले याद गर्नुपर्छ। यो घर आज परमेश्वर देखा पर्ने घर, परमेश्वरको उपस्थिति भएको घर है। अनि यो घरमा के बनाएको हुनुपर्छ? वेदी बनाएको हुनुपर्छ, प्रार्थनाको वेदी, उपासनाको वेदी है, बलिदानको वेदी। किनभने एल्टर अथवा वेदी भन्दाखेरि सबैभन्दा ठुलो कुरा त यहाँनिर हामी के पाउँछौँ? बलिदान। यहाँनिर बलिदान चढाइँदथ्यो है। आज नयाँ नियममा आएर हामी पाउँछौँ है। आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ? यो चाहिँ संसार के हो? बलिदान। आउनुहोस् त इब्रानी कति, रोमी इब्रानी हो 12:1 पढिदिनु।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो।
चढाइदियो। यही तिमीहरूको के हो? उचित के हो? त्यसकारण प्रभुले सहायता गरेको। अब तेस्रो कुरा चाहिँ के हो भनेदेखि यो चाहिँ हामी याकुबको जीवनमा पाउँछौँ। आउनुहोस् फेरि पनि उत्पत्तिको पुस्तकमा आउनुहोस्। अब याकुब के भयो भन्दाखेरि याकुबको कथा हामीलाई थाहा छ। याकुबको कथा हामीलाई थाहा छ। याकुब के भयो भन्दाखेरि आफ्नो दाजु एसाउसँग भागेर आफ्नो उसलाई कहाँ पठायो? पदन अराम अथवा उसको लाबान आफ्नो मामाको घरमा पठाएको कुरालाई हामी पाउँछौँ। अनि लाबानको घरमा ऊ धेरै वर्षसम्म बस्छ। त्यहाँनिर उसले विवाहबारी गर्छ, उसको छोराछोरीहरू त्यहाँनिर उत्पन्न हुन्छ है, उसको धेरै भेडा बाख्रा धन सम्पत्ति उसको हुन्छ। अब समय आएपछि उसले के गर्छ भन्दाखेरि ऊ के गर्छ? ऊ अब फर्किने, ऊ केमा आउँछ? तालमा आउँछ है, फर्किने क्रममा हुन्छ। फर्किँदै गर्दाखेरि अहिले हामी हेर्छौँ कतिवटा पदहरू, त्यो हामीलाई जहाँ जहाँ उपयोग हुन्छ त्यो हेर्छौँ। फर्किँदै गर्दा हुँदी ऊ कहाँ आइपुग्छ भन्दाखेरि पनियलमा आउँछ। अब पनियलमा आउँदाखेरि चाहिँ ऊ कस्तो हो भनेदेखि ऊ धेरैवटा समस्याले पीडित भएको मान्छे है, धेरैवटा एउटा पछि अर्को समस्या उसको जीवनमा आएको हामी पाउँछौँ, एउटा पछि अर्को डरका कुराहरू उसको पछि आएको हामी पाउँछौँ। अनि उसको व्यवहार पनि त्यस्तै थियो। याकुब है, सबै कुरा के गर्ने, ग्राबर्स भन्छ नि, एकदम धुत्ने है, सबै कुरा धुतिराखेको, आफ्नो भाइलाई पनि धुतिराखेको है, भाइको जेठोपना पनि उसले धुतेर जस्तै अवस्थामा पनि, जस्तै परिस्थितिमा पनि, जस्तै प्रकारका थिचोमिचोमा पनि, जस्तै प्रकारको कोही बेला परमेश्वरले हामीलाई माथि पुर्याउनुहुन्छ, कोही बेला हाम्रो जीवनमा कति प्रकारको समस्याहरूको बिचमा हामी भइरहेका हुन्छौँ। तर यो सबैजनालाई मिलाएर रोमी 8:28 कुरा गर्नुहुन्छ, मेल मिलाइ भलाइमा परिणत गर्नुहुन्छ भन्ने कुरालाई विश्वास है भन्छ। म र मेरो परिवार चाहिँ के गर्छौँ? परमप्रभुको के गर्छौँ? सेवा गर्छौँ। अनि 16 पद,
तब मानिसहरूले जवाफ दिएर भने, अन्य देवताहरूको पूजा गर्नलाई परमप्रभुलाई त्याग्ने काम हामीबाट कदापि नहोस्।
कदापि नहोस्। मुख मात्रै हो यो चाहिँ मुख मात्रै हो। अहिले सोध्यो भनेदेखि हामी पनि त्यसै भन्छौँ, म गर्छु, हामी परमेश्वरको सेवा गर्छौँ, अन्य जातिको देवताहरू कहाँ पुज्छौँ, हामी परमेश्वरको सेवा गर्छौँ। अनि भन्नु पर्ला। त्यसो भएदेखि तिमीहरूले लुकाइरहेको मूर्तिहरू जो बकसभित्र लुकाएर राखेका छौ, कुनामा लुकाएर राखेका छौ, आज अरूले नदेखोस् भनिकन लुकी लुकी तिमी गर्दैछौ, यो कुरालाई तिमीले के गरेको हुनुपर्छ? निकालेको हुनुपर्छ। अनि पढिदिनुहोस् त, 23 पद पढिदिनुहोस् एकैचोटि, यो पढ्दा बुझिहाल्छ होला।
किनकि परमप्रभु। अनि उनले भने, यसकारण अब तिमीहरूको बीचमा भएका पराई देवताहरूलाई हटाऊ
अब तिमीहरू बिचमा भएका पराई देवताहरूलाई तिमीहरूले के गर? हटाऊ। हामी सेवा गर्छौँ, सजिलै भन्थ्यो। अहिले तपाईँलाई सोध्यो, मलाई सोध्यो भने सजिलै भन्छौँ। मनभित्र भएको देवताहरू हटाउन सक्छौँ? पहिला त्यो हटाउनुपर्छ। अभिलाषाका कुराहरू, शारीरिक कुराहरू, परमेश्वरको जब अरू देवी देवता भने के बुझ्छौँ हामी? आइडल्स भने के बुझ्छौँ? परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने कुराहरू यदि हामी शरीरका कुनै कुरालाई दिन्छौँ, संसारका कुनै कुरालाई दिन्छौँ भनेदेखि त्यो चाहिँ के हो? आइडल हो, त्यो मूर्ति पूजा हो। त्यसकारण पितरले मुखले त भने हामी पनि त्यसै गर्छौँ, तपाईँ त्यसो गर्नुहुन्छ, हामी पनि त्यसै गर्छौँ भनिकन भने। तर भन्नुपर्दा के धेरै कुरासम्म बुझाइ भने यहाँनिर भन्नु पर्यो। त्यसो भएदेखि तिमीहरूको बिचमा भएको पराई देवताहरू तिमीहरूले के गर? निकाल। अनि
र आफ्नो हृदय परमप्रभु इजरायलका परमेश्वरतर्फ लगाऊ।
24 पद,
अनि मानिसहरूले यहोशूलाई भने, हामी परमप्रभु हाम्रा परमेश्वरकै सेवा गर्नेछौँ र उहाँकै वचन हामी पालन गर्नेछौँ।
अनि त्यसो भएदेखि ठिक छ त, तिमी निकाल्ने, परमेश्वरको सेवा गर्ने, अनि यो एउटा साक्षी बनाइकन एउटा ढुङ्गामा लेखिदिने। 27 पद।
अनि यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा निम्ति एउटा साक्षी हुनेछ, किनभने यसले परमप्रभुका ती सबै वचनहरू सुनेको छ जो उहाँले हामीलाई भन्नुभयो। यसकारण कहीँ तिमीहरूले आफ्ना परमेश्वरलाई इन्कार गर्छौ कि भनेर यो तिमीहरूको विरुद्ध एउटा साक्षी हुनेछ।
त्यहाँ सेकेममा एउटा के राख्यो? एउटा ढुङ्गा राख्यो। सेकेममा गएर तिमीले के गरेको छौ? यो निर्णय गरेको छौ। सिलगढी जाँदा, कालिम्पोङ जाँदा, टिस्टा जाँदा है, निर्णय लिनेहरूले जब यो घर देख्छ नि, ओहो त्यहाँ मैले के गरेको थिएँ, यो निर्णय गरेको थिएँ, आजदेखि चाहिँ म के गर्छु, पराई देवताहरूलाई म अलग राख्छु, पराई देवताहरूको सेवा म गर्दिनँ, परमेश्वरको सेवा गर्छु, परमेश्वरको इच्छालाई पुरा गर्छु। जब यहाँबाट जान्छ नि सेकेममा त्यो के आउँछ? त्यो ढुङ्गा खडा गर्नुको मतलब के हो? त्यो देवता बनाएको होइन। त्यति बेला उनीहरूले एउटा ढुङ्गा खडा गर्थे, कसैले वेदी बनाउँथे है। अनि कसैले सोध्यो यो वेदीको अर्थ के हो? यर्दन पारी गइसकेपछि है 12वटा ढुङ्गा सब कुलको एक एकजना लिएर त्यहाँ उनीहरूलाई एउटा वेदी बनाउन लगाए। अनि यो वेदी चाहिँ के हो भनेर त्यति बेला उनीहरूले भन्नुपर्छ, ए तिमीहरूको पिता पुर्खालाई, तिमीहरूको बाजे बोजूलाई परमेश्वर कस्तो प्रकारले छुटकारा गरेर ल्यायो, यो वृत्तान्त बताउनुपर्छ है। सेकेममा एउटा ढुङ्गा छ ठेका, यो ढुङ्गालाई तिमीहरूले याद गर्नुपर्छ। तिमीहरूले दिएको निर्णयलाई यो ढुङ्गाले के गर्छ? बताउँछ, ए तैँले अस्ति त्यो गरेको थिइस् है, तैँले त्यो निर्णय लिएको थिइस्, याद गर, याद गर, याद गर। यस कारण प्रभुले हामीलाई सहायता गरेका हौँ। यो सेकेम राख्नु भएको छ, यस्तो ठाउँमा सेकेम राख्नु भएको छ, घर जाँदा देख्ने नै हो है। टिस्टाकोले पनि कालिम्पोङ आइबस्छ नि होइन, सेकेम देख्ने नै हो है। कतिपल्ट देख्छौँ देख्छौँ, झन् ड्राइभर दाजुभाइहरूले त घरिघरि देख्नुहुन्छ, ब्रदर रोगेले देखिबस्छ। प्रभुले हामीलाई सहायता गरेका हौँ है। प्रभुको अनुग्रह हामीमा भएका हौँ। आज हामी सेकेममा छौँ, यो घरको परिवारले, अनि हामी प्रत्येकले आज निर्णय लिनेछौँ, हामी आइपुगेका छौँ। प्रभुले हामीलाई सहायता गरेको।
जस्तै अवस्थामा पनि, जस्तै परिस्थितिमा पनि, जस्तै प्रकारका थिचोमिचोमा पनि, जस्तै प्रकारको कोही बेला परमेश्वरले हामीलाई माथि पुर्याउनुहुन्छ, कोही बेला हाम्रो जीवनमा कति प्रकारको समस्याहरूको बिचमा हामी भइरहेका हुन्छौँ। तर यो सबैजनालाई मिलाएर रोमी 8:28 पुरा गर्नुहुन्छ, मेलमिलाइ भलाइमा परिणत गर्नुहुन्छ भन्ने कुरालाई विश्वास है भन्छ। म र मेरो परिवार चाहिँ के गर्छौँ? परम प्रभुको के गर्छौँ? सेवा गर्छौँ। अनि 16 पद,
तब मानिसहरूले जवाफ दिएर भने, अन्य देवताहरूको पूजा गर्नलाई परमप्रभुलाई त्याग्ने काम हामीबाट कदापि नहोस्,
कदापि नहोस्। मुख मात्रै हो यो चाहिँ, यो चाहिँ मुख मात्रै हो। अहिले सोध्यो भनेदेखि हामी पनि त्यसै भन्छौँ, म गर्छु, हामी परमेश्वरको सेवा गर्छौँ, अन्य जातिको देवताहरू कहाँ पुज्छौँ, हामी परमेश्वरको सेवा गर्छौँ। अनि भन्नु पर्ला, त्यसो भएदेखि तिमीहरूले लुकाइरहेको मूर्तिहरू जो बकसभित्र लुकाएर राखेका छौ, कुनामा लुकाएर राखेका छौ, आज अरूले नदेखोस् भनिकन लुकी लुकी तिमी गर्दैछौ, यो कुरालाई तिमीले के गरेको हुनुपर्छ? निकालेको हुनुपर्छ। अनि पढिदिनुहोस् त, 23 पद पढिदिनुहोस् एकैचोटि, यो पढ्दा बुझिहाल्छ होला।
किनकि परमप्रभु। अनि उनले भने, यसकारण अब तिमीहरूको बीचमा भएका पराई देवताहरूलाई हटाऊ
अब तिमीहरू बिचमा भएका पराई देवताहरूलाई तिमीहरूले के गर? हटाऊ। हामी सेवा गर्छौँ, सजिलै भन्थ्यो। अहिले तपाईँलाई सोध्यो, मलाई सोध्यो भने हो सजिलै भन्छौँ। मनभित्र भएको देवताहरू हटाउन सक्छौँ? पहिला त्यो हटाउनुपर्छ। अभिलाषाका कुराहरू, शारीरिक कुराहरू, परमेश्वरको जब अरू देवी देवता भने के बुझ्छौँ हामी? आइडल्स भने के बुझ्छौँ? परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने कुराहरू यदि हामी शरीरका कुनै कुरालाई दिन्छौँ, संसारका कुनै कुरालाई दिन्छौँ भनेदेखि त्यो चाहिँ के हो? आइडल हो, त्यो मूर्ति पूजा हो। त्यसकारण पितरले मुखले त भने हामी पनि त्यसै गर्छौँ, तपाईँ त्यसो गर्नुहुन्छ, हामी पनि त्यसै गर्छौँ भनिकन भने। तर भन्नुपर्दा के धेरै कुरासम्म बुझाइ भने यहाँनिर भन्नु पर्यो। त्यसो भएदेखि तिमीहरूको बिचमा भएको पराई देवताहरू तिमीहरूले के गर? निकाल। अनि
र आफ्नो हृदय परमप्रभु इजरायलका परमेश्वरतर्फ लगाऊ।
24 पद,
अनि मानिसहरूले यहोशूलाई भने, हामी परमप्रभु हाम्रा परमेश्वरकै सेवा गर्नेछौँ र उहाँकै वचन हामी पालन गर्नेछौँ।
अनि त्यसो भएदेखि ठिक छ त, तिमी निकाल्ने, परमेश्वरको सेवा गर्ने, अनि यो एउटा साक्षी बनाइकन एउटा ढुङ्गामा लेखिदिएर 27 पद।
अनि यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा निम्ति एउटा साक्षी हुनेछ, किनभने यसले परमप्रभुका ती सबै वचनहरू सुनेको छ जो उहाँले हामीलाई भन्नुभयो। यसकारण कहीँ तिमीहरूले आफ्ना परमेश्वरलाई इन्कार गर्छौ कि भनेर यो तिमीहरूको विरुद्ध एउटा साक्षी हुनेछ।
त्यहाँ सेकेममा एउटा के राख्यो? एउटा ढुङ्गा राख्यो। सेकेममा गएर तिमीले के गरेको छौ? यो निर्णय गरेको छौ। सिलगढी जाँदा, कालिम्पोङ जाँदा, टिस्टा जाँदा है, निर्णय लिनेहरूले जब यो घर देख्छ नि, ओहो त्यहाँ मैले के गरेको थिएँ, यो निर्णय गरेको थिएँ, आजदेखि चाहिँ म के गर्छु, पराई देवताहरूलाई म अलग राख्छु, पराई देवताहरूको सेवा म गर्दिनँ, परमेश्वरको सेवा गर्छु, परमेश्वरको इच्छालाई पुरा गर्छु। जब यहाँबाट जान्छ नि सेकेममा त्यो के आउँछ? त्यो ढुङ्गा खडा गर्नुको मतलब के हो? त्यो देवता बनाएको होइन। त्यति बेला उनीहरूले एउटा ढुङ्गा खडा गर्थे, कसैले वेदी बनाउँथे है। अनि कसैले सोध्यो यो वेदीको अर्थ के हो? यर्दन पारी गइसकेपछि है 12वटा ढुङ्गा सब कुलको एक एकजना लिएर त्यहाँ उनीहरूले एउटा वेदी बनाउन लगाए। अनि यो वेदी चाहिँ के हो भनेर त्यति बेला उनीहरूले भन्नुपर्छ, ए तिमीहरूको पिता पुर्खालाई, तिमीहरूको बाजे बोजूलाई परमेश्वर कस्तो प्रकारले छुटकारा गरेर ल्यायो, त्यो वृत्तान्त बताउनुपर्छ है। सेकेममा एउटा ढुङ्गा छ ठेका, यो ढुङ्गालाई तिमीहरूले याद गर्नुपर्छ। तिमीहरूले दिएको निर्णयलाई यो ढुङ्गाले के गर्छ? बताउँछ, ए तैँले अस्ति त्यो गरेको थिइस् है, तैँले त्यो निर्णय लिएको थिइस्, याद गर, याद गर, याद गर। यस कारण प्रभुले हामीलाई सहायता गरेका हो। यो सेकेम राख्नु भएको छ, यस्तो ठाउँमा सेकेम राख्नु भएको छ, घर जाँदा देख्ने नै हो है। टिस्टाकोले पनि कालिम्पोङ आइबस्छ नि होइन, सेकेम देख्ने नै हो है। कतिपल्ट देख्छौँ देख्छौँ, झन् ड्राइभर दाजुभाइहरूले त घरिघरि देख्छ।